धेरै कुराहरू बुझ्नुभयो र यस क्षेत्रमा आज यस सभामा नयाँ जति पनि समर्थनहरू आउनुभयो उहाँहरूलाई पार्टीको तर्फबाट धेरै धेरै स्वागत, अभिवादन हाम्रो परिवारमा। र राजनीति अहिले चुनावको माहौलमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको आफ्नो जुन रणनीति छ, जुन आउने विधानसभा चुनावको कुराहरू छ, यो विषय लिएर मान्य अध्यक्ष मन घिसिङजीले पार्टीको निर्णय लिने समय छ अझै पनि। र आज हामीले जुन प्रकारले विगतको चुनावहरूमा भारतीय जनता पार्टीसँग मिलेर हाम्रो 2019 को लोकसभा चुनाव लड्यौँ। यस समयमा चुनाव लड्दाखेरि दार्जिलिङ पहाडको जुन 2017 को आन्दोलनले, 2017 को आन्दोलनको गलत नेतृत्वले दार्जिलिङ पहाडलाई जुन एउटा अन्धकारमा धकेलिएको थियो, जुन समयमा दार्जिलिङ पहाडलाई एउटा कुशल नेतृत्वको खाँचो थियो, त्यो समयमा जसले आन्दोलनलाई नेतृत्व दिए ती नेताहरू आफ्नो आन्दोलनलाई टुङ्गोमा नलगाइकन आफ्नो ज्यान बचाउन पहाडबाट अल्पिए। आज उनीहरू नै आएर दार्जिलिङ पहाडमा फेरि जाति र माटोको कुरा गर्दैछ। योभन्दा ठुलो लाज मर्दो कुरो अरू केही छैन। जब जातिलाई, जब यो जग्गालाई, जब यो गाउँ घरको युवाहरूलाई, बुढापाकाहरूलाई तपाईँहरूले we want Gorkhaland भनेर 17को आन्दोलनमा बाटोमा निकाल्नुभयो, जुन समयमा हाम्रो जातिले वीरगति प्राप्त गर्दै थिए, बाटो बाटोमा निर्दोष व्यक्तिहरूले जुन समयमा आफ्नो छातीमा गोली खाँदै थिए, अनि जुन नेताको आह्वानमा ती तमाम शहीदहरू बाटोमा ओइलिएको थियो, त्यो तमाम आन्दोलनलाई लात लगाएर आफ्नो प्राणभन्दा प्यारो अरू केही छैन भन्ने नेतृत्व विचारले तपाईँहरू जङ्गल पसे। आज आएर जसले गोली चलायो, जसले आन्दोलनलाई बितेल्यो, आज उसैलाई मुख्यमन्त्री बनाउँछु भन्दै we want Gorkhaland फेरि गाउँघरमा घुम्दैछ। यस्तो खालको नेतृत्वको पछि हामी लाग्नु हुँदैन। गाह्रो छ समय। 19को लोकसभा चुनावमा पनि हामीले भनेको थियौँ, यो जातिको शिर झुकेको छ, यो जातिको शिर झुकेको छ भनेदेखि पहाडको 3वटा नेताले गर्दा यो शिर झुकेको। 2017 को आन्दोलनको आह्वान गर्ने नेताले गर्दा शिर झुकेको। 2017 को आन्दोलनलाई बिथोलेर जिटिए थाप्ने नेताले यो जातिको शिर झुकाएको। त्यस समय पनि हामीले भनेको थियौँ, 19को लोकसभा चुनावमा पनि हामीले भनेको थियौँ, अब यो जातिलाई सही मार्गमा लानुपर्छ। जसरी अध्यक्ष सुभाष घिसिङले 1980देखि यो जातिलाई एउटा ट्र्याकमा लिएको थियो, भारतको सङ्घीय ढाँचाभित्र संवैधानिक जुन ढाँचा छ त्यो ढाँचाभित्र यो जातिलाई हाल्नुपर्छ भनेर अध्यक्ष सुभाष घिसिङले 80को दशकमा यो जातिलाई झकझकाएको थियो। यो जातिलाई आफ्नो माटो र चिनारीप्रति 80को दशकमा जसरी अध्यक्ष सुभाष घिसिङले एउटा सङ्घीय ढाँचामा हाल्ने कोसिस गरेको थियो, त्यही कामलाई, आपाको विचारलाई, आपाको आइडियोलोजीलाई शिरोपर गरेर अध्यक्ष मन घिसिङले 2019को लोकसभा चुनावमा यो जातिलाई फेरि एउटा भङ्कालिएको, एउटा जातिको अस्मिता, एउटा जुन इमान छ त्यो इमानलाई पैँतला मुनि राखिसकेको जातिलाई उकासेर फेरि 19को चुनावमा हामीलाई फेरि एउटा राम्रो ढाँचामा ल्यायो अध्यक्ष मन घिसिङले। त्यहाँसम्म ल्यायो। जुन जातिले ठाडो नजरले हेर्नु नसक्ने प्रशासनको अगाडि त्यो जातिलाई आज हर जग्गा उभ्याउने प्रयास गरायो अध्यक्ष मन घिसिङले। यो दिनहरू आजको चुनाव पनि सायद यही कुरोहरू छ, हामीलाई धेरै कुरोहरू छ।
हाम्रो लागि चुनौतीको समय पनि हो। हामी चाहन्छौँ बङ्गालको राजनीतिमा परिवर्तन आउनुपर्छ, बङ्गालको राजनीतिदेखि हामीले छुटकारा पाउनुपर्छ, यो हाम्रो चाहना हो। किनभने आजै पनि हामीलाई हर जग्गा हामी जान्छौँ, हरियो झन्डाको अगाडि उभिएर भाषण दिँदाखेरि हर समय हामीलाई याद आउँछ 2017 को शहीदको। उनीहरूको चाहना थियो, उनीहरू टेरोरिस्ट थिएन, आतङ्कवादी थिएन, राष्ट्रद्रोह थिएन, उनीहरूले केवल गोर्खाल्यान्डको निम्ति अगाडि सडकमा ओइलिएको थियो, तर आतङ्कवादी भन्दा नराम्रो व्यवहार गरे हाम्रो मान्छेलाई। यस्तो तानाशाही सरकार हामी चाहँदैनौँ भनेको मात्रै हो। मन घिसिङको चाहना भनेको, हरियो झन्डाको चाहना भनेको गोर्खाको मान सम्मान र अभिमानको कुरा हो। यहाँ चौकीको कुरा आएको मतलब छैन। चौकी त केवल यी यहाँको राजनीतिक पार्टीले गर्दैछ। बङ्गाल सरकारको आडमा गरी जात जातलाई भोटको रूपमा विभाजित गर्दैछ, गरी यो जातमा धर्मको नाममा विभाजित गरिँदैछ। यस्तो खालको नीतिको विरुद्धमा, यो सब कुरोको विरुद्धमा हामी ओइलिएको मात्र हो। बेरोजगारीको विरुद्धमा आपाले त गर्नुभएको हो नि, हर जग्गा पुर्याउनु भएको सानो टिजिएसी जस्तो व्यवस्थामा संविधानभित्र त्यसलाई हालेर संवैधानिक सुरक्षाको साथमा टिजिएसीबाट हर सम्भव कुरो गर्नुभयो। आपाले हाम्रो भाइ बहिनी प्रत्येकको भविष्यको निम्ति सानोभन्दा सानो रोजगारको क्षेत्र प्रशस्त पार्नु भएको थियो। हर गाउँघरलाई इको टुरिज्म, भिलेज टुरिज्ममा परिवर्तन गर्नुको लागि इन्द्रेणी फल्सदेखि लिएर गङ्गा माया, रक गार्डन इत्यादि हर चिज बनायो। त्यो बनाउँदाखेरि एउटा चालक दाजुभाइदेखि लिएर गाउँघरको सानो सानो मान्छे समेतले नोकरी पायो। तर आज त्यही चिजलाई भतभुङ्ग बनायो। अब यो सब चिजलाई समेट्नुको लागि 2019 को लोकसभा चुनाव स्वाभिमानको चुनाव थियो भने आज 2021 को चुनाव पनि स्वाभिमानको कुरा छ। स्वाभिमानी भएर हामीले जित्नुपर्छ भन्ने कुराहरू छ। गोर्खाको स्वाभिमानको कुरा हो। गोर्खालाई मास्ने चाहियो कि गोर्खालाई संरक्षण गर्ने चाहियो, यो तपाईमाथि निर्भर गर्छ। र हामी आशा गर्छौँ, म धेरै समय लिँदिनँ, धेरै भाषण सुन्यौँ, भाषण जति गर्यो त्यति नै लामो हुन्छ, तर पार्टीको जुन एउटा वचन छ आपाले भन्नुभएको, जेनेले पार्टी भनेको पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो, अनि जे कुरो पनि हुन्छ तपाईँ र म आज जे पनि गर्छौँ पार्टीभन्दा माथि उठेर जातिदेखि जुन माटो छ यो माटोको अस्मिताको लागि हामी खडा हुनुपर्छ भन्ने आह्वान छ। र धेरै भाषण सुन्नुभयो, म धेरै बोल्न चाहदिनँ। आउने दिनहरूमा फेरि तपाईँहरूसँग बोल्ने इच्छा राख्छु। कुनै दिन राम्रो, अझै राम्रो कुरोहरू हामी तपाईँलाई बताउँला। दिल्लीमा जे हुँदैछ, दिल्लीबाट जे भएर आयो अनि भोलिको दिनमा जे पनि हुन्छ त्यसलाई हामी सहर्ष स्वीकार गर्दै हामी आफ्नो जुन आइडियोलोजी छ, आपाले देखाएको जुन बाटो छ त्यसलाई आत्मसात गर्नुपर्छ भन्दै आज जति पनि हामीलाई समर्थन गर्नुभयो र गाउँघरबाट जति पनि हामी यहाँ आएर उपस्थित हुनुभयो उहाँहरू सबैलाई म धन्यवाद दिँदै मेरो छोटो वक्तव्यलाई म यहीँ शेष गर्न चाहन्छु। जय गोर्खा, जय हिन्द।